इलामको रोङ गाउँपालिका 4 को दक्षिणी भेगमा रहेको लारुम्बेटारमा ऐतिहासिक लारुम्वेटार पर्यटन महोत्सव 2020 लाग्ने भएको छ। झापाको मेची राजमार्ग पुलचोकबाट करिब 1.5 किलोमिटर उत्तर भोटेटार र भोटेटारबाट करिब 1.5 किलोमिटर उत्तर रोङ गाउँपालिका 4 को दक्षिणी भेगमा लारुम्वेटारलाई पर्यटकीय क्षेत्र बनाउनका लागि पर्यटन महोत्सव 2020 लगाइने तयारी पूरा भएको हो। माघ 25 गते पत्रकार सम्मेलन गर्दै हरियाली डाँडाकाँडा, बिरिङ खोलाको फराकिलो बगर र झोलुङ्गे पुल लगायतका स्थानको प्रचार प्रसार गरी स्थानीयको आय आर्जनका लागि स्वरोजगार बनाउने हेतुले यही फागुन 3 गतेदेखि 8 गतेसम्म ऐतिहासिक लारुम्वेटार पर्यटन महोत्सव 2020 को तयारी पूरा गरिएको आयोजक समितिका अध्यक्ष बलबहादुर राईले जानकारी दिनुभएको छ। 5 दिने महोत्सवमा अन्तर क्लब स्तरीय भलिबल प्रतियोगिता, विभिन्न किसिमका खेलकुद, विभिन्न जात जातिको सांस्कृतिक झाँकी र प्रत्येक दिन स्थानीय तथा राष्ट्रिय स्तरको कलाकारहरूको सांगीतिक सांस्कृतिक कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। उक्त कार्यक्रममा गायिका मेलिना राई, विनोद खम्बु, ताराप्रकाश लिम्बू, उमेश राई फुलन्देकी आमा, राकेश किराती, मनिष रेस, महेन्द्र राई र दिपा तामाङ लगायतको बेजोड प्रस्तुति रहनेछ। करिब 15वटा बढी स्टल रहने महोत्सवमा आन्तरिक पर्यटन प्रवर्धन गर्ने चिनारी सहित कृषि स्टलहरू रहने बताइएको छ।
नेपाल सरकारको कार्यक्रम अन्तर्गत पर्यटन वर्ष 2020लाई पनि मध्यनजर गर्दै यो अहिले चाहिँ हामीले पर्यटन मेलै लाउन खोजेको हो। यसको विशेषता चाहिँ के हो भन्दाखेरि यस क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्णलाई पर्यटन प्रवर्धन सँगसँगै व्यावसायिक कृषि फर्म अन्तर्गत उहाँहरूलाई आत्मनिर्भर बनाउनु पनि हो। त्यो भएर हामी रोङ गाउँपालिकाले यस क्षेत्रमा रोङ गाउँपालिकाको वडा नम्बर 1, 2, वडा नम्बर 4 को तल्लो बेल्ट र वडा नम्बर 3 को पनि माथिल्लो बेल्टले छुने, बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 ले पनि छुको छ र तलतिर हामीलाई सन्नी अर्जुन नगरपालिकाले पनि 1 नम्बर वार्डले छुको यो केन्द्र बनाएर हामीले यसलाई चाहिँ पर्यटन प्रवर्धन गर्न खोजेको हो। विशेष गरी यो डाँडा मात्रै नभएर यो क्षेत्रमा भएको अब सम्भावित पर्यटनमा हामीले भित्राउन सकिने कुराहरू के के छन्, जस्तो रोङ गाउँपालिका वार्ड नम्बर 4 को वडा कार्यालय छेउबाट चाहिँ प्याराग्लाइडिङ सुरु परीक्षण उडान गर्दैछौँ केही दिनमै। त्यो परीक्षण उडान चाहिँ यो लारुम्बेटारमा आएर हामी अवतरण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने पनि हामीले सम्भाव्यता अध्ययन गर्दैछौँ। त्यसमा जोडेर जाने कुराहरू भनेको चाहिँ अब मैले ट्राउट माछाको कुरा गरेँ, अब यहाँनिर बाख्रा पालनको कुराहरू छन्, यी कृषिसँग पनि जोडिएर जान्छन्, कृषि पर्यटन पनि जोडिएर जान्छन्। विशेष लारुम्बे डाँडामा चाहिँ किन भन्दाखेरि एक रात जो कोही पनि आएर बस्न सक्ने ठाउँ भएकोले त्यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुरा हो।
अब यहाँ आइरहने मान्छेहरूले चाहिँ के के देख्न पाउँछन् त?
अब विशेष गरी चाहिँ यो चुरे क्षेत्र भएकोले अब यसलाई चाहिँ हामीले यहाँनिर उत्खनन गर्न मिल्दैन।
हजुर।
यो ढुङ्गा गिटी बालुवा चाहिँ अहिले हामीले आइई रिपोर्ट गरेर पनि हामीले ठेका प्रक्रियामा लान नसकेको अवस्था हो। त्यो भएर यो खोलाहरू बन्द गरिनुपर्छ। यहाँनिर जति पनि खोलामा आश्रित हुनुहुन्छ उहाँहरूलाई चाहिँ वैकल्पिक व्यवसायमा ढाल्नको लागि पनि हामीले यो मेला लाउँदैछौँ। एक दोस्रो, पर्यटकको हिसाबले रोङ गाउँपालिकाको यो चुरे क्षेत्रहरूमा विशेष सम्भाव्यता भएको हुनाले यसमा चाहिँ कतिको सम्भाव्यता छ र कतिको सम्भव हुन्छ भन्ने कुरा पनि हो। विशेष गरी हामीले आदिवासी जनजाति महासङ्घ मार्फत विभिन्न जात जातिको झाँकीहरू प्रदर्शन गर्छौँ अनि एक दिनको हामी नृत्य प्रतियोगिता कार्यक्रम पनि सञ्चालन गर्छौँ र भलिबल प्रतियोगिता पनि सञ्चालन गर्छौँ। त्यसमा अब पिङहरू यावत कुराहरू, अब कलाकार चाहिँ किनभनेदेखि यो मेलाको अपरिहार्य जस्तै भएको कारणले कलाकारहरू पनि ल्याउने कुरा भयो।
कलाकारहरूमा को को आउँदै हुनुहुन्छ, केही जानकारी पाउन सकिन्छ?
कलाकारमा मेलिना राई, अनि हाम्रो के अरे विनोद खम्बु, अनि मिना निरौला, तारा प्रकाश लिम्बू, अनि हाम्रो उमेश राई फुलन्दे गामा, अनि हाम्रो स्थानीय कलाकार महेन्द्र दिपा, उहाँहरू आउँदै हुनुहुन्छ।
क्षेत्रमा मेला लाउनुको उद्देश्य चाहिँ यस क्षेत्रलाई भोलि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै यो क्षेत्रका स्थानीय जनता किसानहरू जुन नदीजन्य सामग्रीको चाहिँ उत्खननको व्यवसायमा आश्रित हुनुहुन्छ उहाँहरूलाई पर्यटन विकास र चेतना विकाससँगै अन्य वैकल्पिक व्यवसायमा प्रोत्साहित गर्ने उद्देश्यले रोङ गाउँपालिकाको थोरै सहयोगमा यहाँको चाहिँ आयोजक समितिले अन्य क्षेत्रको पनि सहयोग जुटाएर महोत्सव लाउन लागि छ। यो भिडियो मार्फत म के भन्न चाहन्छु भने यो लारुम्वेटार पर्यटन मेलामा सहभागी भइदिनुहोस्, यस मेलालाई सफल पारिदिनुहोस्। यहाँको जनताको रहनसहन, संस्कार, संस्कृति, परम्परा तपाईँहरू आउने पर्यटकहरूले पनि लिनुहोस् र तपाईँहरूको संस्कार, संस्कृति, परम्परा पनि यहाँको स्थानीयवासीसँग सेयर गरिदिनुहोस्, जुन कुराले यहाँको चाहिँ जनताको चाहिँ चेतनाको स्तर वृद्धि होस्, यहाँको क्षेत्रका चाहिँ सम्पूर्ण चाहिँ प्राकृतिक सौन्दर्यताले एउटा उजागर हुने मौका पाओस् र भोलिको दिनमा यस क्षेत्र पर्यटकीय विकाससँगै यहाँको किसानहरू, जनताहरू चाहिँ भोलि पर्यटन व्यवसायमा लाग्न सकोस् भन्ने उद्देश्यले लागेको हुनाले गर्दा तपाईँहरूको सानो एक दिनको उपस्थितिले ठुलो सहयोग पुग्ने भएकोले यस क्षेत्रको लाग्ने मेलामा हेर्नुहुने सम्पूर्ण महानुभावहरू यस मेलामा आएर सहयोग गरिदिनु हुनको लागि यो पहिलो प्रथम मेला हो।
के छ यो पहिलोचोटि लाग्दैछ है यो मेला? प्रथमै हो। ल, एकदमै यहाँको समय र जानकारीको लागि यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र समस्त यो आज जुन पत्रकार सम्मेलन आयोजना गरेर चाहिँ जानकारी गराउनु हुने सबै आयोजक समितिलाई पनि धन्यवाद दिन चाहन्छु।